हेलो हाई नमस्ते साथीहरू, गुड मर्निङ। म चाहिँ फेरि अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ बुढाबुढी र बुढा घाँसमा हिँडेको साथीहरू। आज घाँस काटेर फेरि मामा लामा पनि छ क्या। ए कस्तो राम्रो मौसम छ। हामी घाँस काटेर आज नि मामालीमा हाम्रो आमा जानुहुन्छ के, आशिष माग्नु जानुहुन्छ। त्यही भएर हामी चाहिँ घाँस सास काटेर रेडी सेडी गरेर हामी सबैजना जाने। त्यही भएर हामी चाहिँ बुढाबुढी घाँस काट्नु हिँडेको साथीहरू बारीमा। यस्तै छ जिन्दगीको गोरेटोमा। आजको भिडियो के कस्तो हुन्छ हेर्नु होला है त साथीहरू। औ हेलो श्रीमानज्यू, हेलो, भ्लगमा स्वागत छ। यस्ता मान्छे पनि हुन्छन् संसारमा। ए लात हान्नुपर्ने पछाडि, लात हान्नुपर्ने पछाडि। रिसाएर त राहा पल्टाएर फेर्छ त। त्यस्तो हुन्छ संसारमा मान्छेहरू, अनेक अनेक थरी थरीका मान्छेहरू भेटिन्छ। यस्तै हो साथीहरू। आजको भिडियो अब मैले सुरु गरिसकेको छु। आज के के गर्छु, कहाँ कहाँ जान्छु, कसो कसो हुन्छ त्यो बारेमा आइसकेको।
हजुर हजुर दाइ।
म चाहिँ सुन्तला टिप्दैछु। यहाँ हाम्रो सुन्तलाको बोट एक बोट चाहिँ बाँकी नै छ क्या टिप्नु ल। अब राख्नु भएको छ अब खानुलाई म चाहिँ टिप्दैछु। अब हामी चाहिँ घाँस काटेर फर्किन्छौँ। हाम्रो चाहिँ बाटोमा आउँदा आउँदै झगडा पऱ्यो साथीहरू। मेरो बुढो चाहिँ रिसाएर पर गइसकेको छ, मलाई नै रिस उठेर छ। मेरो भिडियो बनाउँदा बनाउँदै अब झगडा पऱ्यो नि साथीहरू। यस्तै हो, रिसाएर बोल्दै छैन, पर मुख ठुलो बसिरहेछ। अब म भिडियोमा नल्याउने निर्णय लिइसकेँ। मलाई नै धेरै रिस उठिरहेछ। म अब उसको अनुहारमा भिडियोमा देखाउँदै देखाउँदिनँ, मलाई रिस उठाएको छ साह्रो। पर बसिरहेछ। भेट भएपछि त कुकुर र बिरालो जस्तो झगडा परिहाल्छ, सँगै नहुँदा मात्रै हो। भेट भएपछि त फेरि फाइट परिहाल्छ। मैले भिडियो बनाउँदाखेरि लात हान्छु भनेको त्यतिखेर रिस उठेको अरे। उसलाई सम्मान गर्नु पऱ्यो, नमस्कार ढोग्नु पर्ने अरे। घाँस हाम्रो त कुरै मिल्दैन हौ साथीहरू। भेट्ने बित्तिकै अलिकति एक रिस उठिहाल्छ, झगडा परिहाल्छ। अरूहरूको बुढाबुढीहरू कस्तो मिलेर भिडियो बनाउँछ, हाम्रो बिहे चाहिँ कसरी भएको नि? बिहे गर्दा अगाडि त्यस्तो थिएन, बिहे गरेपछि छेपारोले रङ फेरे जस्तो फेरेको हो क्या
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
सुन्तला। साथीहरू सकेँ म अब घाँस काटिसकेँ। अब गाईलाई घाँस हालेर घर जाने, गाईलाई घाँस हालिदिँदै हुनुहुन्छ। अनि यतातिर चाहिँ आज त यत्रो घाम लागेको छ। के भनेको? हामी चाहिँ यस्तो घाम लागिरहेछ कि आज। दिउँसो चाहिँ गर्मी हुन्छ अनि बिहान बेलुका चाहिँ जाडो हुन्छ। अनि यस्तो मौसम खतरा। ओ माथि जुन पनि देखिँदैछ है साथीहरू।
यस्तो छ आजको मौसम। अब हामी चाहिँ अब घाँस हालेर घर जाने साथीहरू, घर गएर भेट्छु ल तपाईँहरूलाई। घाँस हालेर घर जानु भनेको त झार उखाल्नु भन्छ त साथीहरू। साथीहरू घर जानु भनेको झार उखाल्नु पर्छ अरे, पर्ने अरे। अघि चाहिँ घाँस काट्नु अल्छी मान्दै थियो, अहिले चाहिँ फेरि जाँगर चलाएर मलाई रिस उठिरहेको छ कि, तर खासै बोल्नु चाहिँ मन लागेको छैन। अब
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
नबोले पनि नहुने। गोरुहरू घाँस खाँदैछ। हामी चाहिँ यहाँको झार उखाल्नु पर्ने होला होइन, झाडु उखाल्छौँ अलिकति। अरे झाडु उखाल्नै पर्ने अरे त, अब के गर्नु, यहाँै उखाल्ने होला नि त। कहाँ के थाहा त मलाई तपाईँको दाजु कहाँ राख्नुभयो?
पर पर।
कसको? बिस्नाको उमाको? यो हाम्रो चाहिँ नउखाल्नु पर्ने? हँ, बिस्नाको माध्यमाको भए उखाल्नु पर्ने अरे। अब अलिकति घाँस उखालेर जान्छौँ। भोको भोको लाग्दैछ मलाई त। हिजो बेलुका पनि भात नखाइ सुतेको, मेलामा गएर चटपटे मात्रै खाएको, भोको लाग्नु सुरु भइसकेछ मलाई। बाटो पनि छैन त हौ, कहाँ जानु, यस्तै छ है। भोलि सुतेर खान्छु। भित्र किरा त आउँदैन होला नि त। जिन्दगीमा बुढेसकाल लागेपछि घरमा काम गर्ने मान्छे नभएपछि बारी यस्तो हुँदो रहेछ साथीहरू। बारी त छ नि, काम गर्ने मान्छे छैन, जेमा एक्लै नानी काम गर्न सक्नुहुन्न। बारी बाँझै। तर हामी अब अहिले सबै उठाला पनि गरेको यस्तो हुँदो रहेछ। यो झाडु उखाल्नु पर्ने होला। अब उखालेर भेट्छु ल साथीहरू। हामी चाहिँ मामाले हिँडेको, बाउसर अगाडि हिँड्दैछ, अझ पछाडि पछाडि छु। अब हाम्रो घर चाहिँ यहाँ तल, यता उकालो जानुपर्ने। आमा बुवा चाहिँ गइसक्नुभयो, हामी चाहिँ अलिक पछाडि घरमा के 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 गर्दैछ के भन्छ के भन्दा अरे, धन्दा गरियो खाना खाएर, अनि लुगा सुगा त्यति नै हो। आम्मामामा, किन हाम्रो घर पनि तल छ त, हाम्रो घर पनि उकालो हिँड्नु साह्रै गाह्रो भयो मलाई। कस्तो राम्रो हो यो सुकेर काँडाको फुल पनि। अहिले नि हिमाल देखिँदैछ तर है नि।
देखिरहेको।
ए हाम्रो घरदेखि अलिकति यो सेतो चाहिँ हिमाल है, हाम्रो घरदेखि नि हिमाल देखिन्छ। हाम्रो घरदेखि नि हिमाल पो देखिन्छ त हौ फेरि, तर कुन चाहिँ हिमाल देखिन्छ कुनि थाहा छैन मलाई फेरि। उकालो हिँड्नु साह्रो गाह्रो भयो। यो फुल यो सुत्केरी काँडा त अर्कै अर्कै खालको फुल कलरवाला पो रहेछ। यस्तो फुल नि हुँदो रहेछ।
संसारमा। यो चाहिँ हाम्रो बरपिपल, हाम्रो घरमा बरपिपल त झोर्गारे भइगएको छ छैन। को मान्छे सरसफाइ गर्ने, को पूजा गर्ने त? यस्तो बरपिपलमा पूजा गर्नु। हामी चाहिँ मामालाई कहाँ हाले? अँ छैन, मामा घरबाट फर्केको। पूजा गर्दै हुनुहुन्छ मामाले घरको। मलाई भिडियो बनाएन। यता बाटोमा झर्दा गरेको भिडियो बनाएको। आया आया ढुङ्गा खेलाएको मधुलाले दिएको कसैले खाएर हिँडेको। हाम्रो मामाले गाउँ एउटै गाउँमा त हो, तल्लो गाउँ र माथिल्लो गाउँ। तर मलाई भोक लाग्नु थालेछ हौ अहिले आएर। अब बुवा त भर्दै राति कहिले आउनुहुन्छ अरे? तपाईँ चाहिँ बाख्राको मामा घरबाट झरिसकेर नानी सुतैसके, मतलब सुत्यो। म चाहिँ बसेँ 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 अल्छी लाग्यो, बसेँ टिभी हेर्दै बसेँ बसेँ। अनि अहिले चाहिँ अब बेलुकाको खानाहरू पकाउने बेला भइसक्यो। घर पनि सरसफाइ गर्नुपर्ने छ साथीहरू, यस्तो छ। भाँडा पनि मस्काउनु पर्ने अनि खाना बसाउनु पर्ने छ। अब म चाहिँ सरसफाइ गरेर खाना बसाउँछु। हाम्रो चाहिँ फेरि यस्तो छ क्या, बारन भन्दाखेरि अब यो फोहोरहरू पनि बाहिर फाल्नु मिल्दैन अरे, बारन खोलेपछि मात्रै फोहोर पनि बाहिर फाल्नुपर्छ अरे। टरार्यो बोरामा भेला पारेर राखो। यस्तै छ है। कमिला थोरै त निक्ल्यो, के हो आज त? के भइरहेको छ ल, उठाउने पनि छैन। पल्लो घरमा त थियो, उठाउने। मेरो छोरा उठिहाल्यो, कामै गर्नु दिँदैन हौ। म उठेको निन्दा पुग्यो? निन्दा पुग्यो कि छैन? सुत्ने सुत्ने सुत्ने। यो चाहिँ अघि हामी मामालीबाट आउने बित्तिकै सुतेको। सुत्ने कि के गर्ने? भोक पनि लाग्यो होला। ल बुबु खाने? के खाजा खाने छ र? के खाजा खाने हौ? मामा खाने के के खाने हौ? अब मेरो छोरा उठिहाल्यो, म धन्दा गरेर भात बसाउनु भनेको। अब मेरो छोरालाई खाजा दिन्छु। खाजा कति 5 बज्न आँटिसक्यो, मेरो छोराले खाजै खाएको छैन आज। अब खाजा दिन्छु।
अनि त्यस पछाडि खाना बसाउँछु, धन्दापात के के गर्छु। हो निन्द्रै लाग्दैछ साथीहरूको, निन्द्रै नभइकन उठिसकेको छु। भनेपछि अहिले यहाँ घर आइकन चाहिँ अलिक ढिलो सुत्छ क्या, नत्र उहाँ धनकुटामा हुँदाखेरि छिटै सुत्थ्यो। फेरि हेर न ल अब दाल तातो बनाएर मामा खाने। ल ल के गर्ने, सुत्ने? ल सुतेको रहेछ मेरो पाला।
मोए mana. Atai mini abadi minta. Asia kamu jinsi umuta yang hacha. Ilem sama api tasa mesti mi. O e dui thang me yo patin chop si sama uk soi dem me.
Dice खेल्नु पनि खेल्दैछ?
Mada mo me makare chia ha mola mada mai thunchi tasa me.
ए मान्छे छैन र होला नि होइन, सरस्वतीमा मात्रै हुन्छ होला। छापी चामलले सोझाएर चटपटे।
Saraswati dasame.
आखो माङ्गलो इम्से थाक्दोङ्गा खाजा माइ बुढाका बल्ल इमा मेटोङ फेरि धाम।
अब उही गरिछ जानु दिन्छ तपाईँलाई।
Nama si mara mak mi. Kintu nama si mara gemat ni.
उसको बाउलाई चाहिँ कम्ता बस्नु मन लाग्ने थिएन, उसको छोरा चाहिँ वरान जानु आँटेको थियो।
सन्तोष पछि
सन्तोष पतिनम बिचारा नानोची मेन्डो जिलो
निहार निहार
अनि
के भन्छ? ध्यान भन्छ ध्यान।
यहाँ।
पैसा
तिम्रो एमबी।